ए राम, ए शोणितपुरमा राजपाट गर्ने बाणासुर थिए।
ए शोणितपुरमा राजपाट गर्ने बाणासुर थिए, बाणासुर थिए।
ए रानीको साथमा गएर,
ए रानीको साथमा गएर
हेर न सोधिलिए छोरे सुन्दरी,
ए कसलाई दिने होला छोरे सुन्दरी।
ए राम, ए सुन न सुन छोरी मेरो एक बिन्ती ल्याउन।
ए सुन न सुन छोरी मेरो एक बिन्ती ल्याउन, एक बिन्ती ल्याउन।
ए कसलाई दिने मैले तिमीलाई,
कसलाई दिने मैले तिमीलाई,
झट्टै भनिदेऊ न।
छोरी सुन्दरी, ए कसलाई दिने होला छोरी सुन्दरी।
ए राम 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 हरि कसलाई दिने हो? भन त न आज बाणासुर राजा नारायण। सुन्नुभयो त महाराज, कोही दिन कोही कालका बिचमा शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ राजा परीक्षितका प्रति एक दिनको कुरो। शोणितपुरमा राजपाट गर्ने बाणासुर यस्ता प्रकारसँग आफ्ना रानीका अगाडि बढ्न लागे। के भनेदेखि आफ्नो छोरी उखालाई अगाडि राखेर, मैया तिमी राजाकी छोरी, खायौ बढ्यौ हुर्क्यौ, 12 वर्षकी भयौ, तिम्रो अहिले अवस्था हेर्दाखेरिमा अत्यन्त तरुणी हुन जाने काम गर्यौ। यस कारणले गर्दाखेरिमा मैया तिम्रो विवाह गर्नु पर्यो। अब कसलाई दिने र कहाँ दिने? राजाको छोरी तिमीलाई खुसी नगराइकन मैले दिन पनि भएन भनेर बाणासुरले आफ्ना छोरी उखालाई सोद्धाखेरिमा उखा मैया त नारायण ए राम हरि मान्दै मान्दिनन्।
महाराज अब गएर उखा मैया के भन्न लागिन् भनेदेखि आफ्नो पिताजी बाणासुरका अगाडि, ए बुबा, हजुरले विवाह गर्ने प्रस्ताव त मलाई गर्नुभयो, तर मलाई विवाह गर्नको इच्छा छैन। किनभनेदेखि म त राजाको छोरी, खाएको पढेको हुर्केको ठुलो देखिया मात्र हो, मलाई विवाह गर्ने उमेर भएको छैन पिताजी। यदि मैले भनेको मान्नुहुन्छ भनेदेखि म अब 12 वर्षसम्म छोरो मान्छेको पनि मुख हेर्दिनँ, सूर्य भगवानको पनि म दर्शन गर्दिनँ। छोरो मान्छेको र सूर्य भगवानको दर्शन नगर्ने ठाउँ त्यस्तो एउटा कुनै गोप्य कोठामा सङ्गिनी चाहिँ मलाई चाहिन्छ। यी सङ्गिनी साथमा राखेर लिएर गएर मलाई राखिदिनुहोस् पिताजी। मेरो बिहा गर्नु पर्दैन, आजै मलाई दाइजो दिनु पनि पर्दैन, अर्काको छोरो खोज्नु पनि पर्दैन भनेर भनिसकेपछि अब बाणासुर भन्न लागे रानीका प्रति के भनेदेखि, ए महारानी, यो छोरी विवाह गर्न भनेर मान्दै मान्दिनँ, के गर्ने त अब दाइजो नै जोग्यो भने अब लिएर गएर एउटा गोप्य कोठामा हामीले नसक्ने कुरो केही छैन, दरबारमा लैजाउँ। एउटा कोठामा लगेर सँगी साथीलाई सँगमा राखिदिउँ र सूर्य भगवानको र छोरो मान्छेको अनुहार नदेख्ने ठाउँमा यसलाई लिएर गएर राखिदिउँ। र अब के गरेर बस्छिन्, के गर्छिन्, हामीले पनि हेरौँ न तमासा, तमासा हेरौँ भनेर यस्तो प्रकारसँग राजा बाणासुरले नसक्ने कुरो केही थिएन। ए मैया, लौ त तिमीले खोजेको त्यही हो, अब गएर यिनै सङ्गिनीलाई साथमा ल्याऊ, गएर अब गएर दरबारमा गएर त्यो गोप्य कोठामा तिमी बस, 12 वर्ष भएपछि अनि सोधौँला, त्यो बेलासम्म तिम्रो मन कस्तो हुन्छ के हुन्छ हो कि अहिले उमेर पुगेको छैन भनेछौ, अब 12 वर्षपछि थाहा पाउले भनेर यस्तो प्रकारसँग आफ्नो उखा नाम गरेकी छोरीलाई गोप्य कोठामा लिएर गएर बाणासुरले नारायण हे राम हरि राखिदिनु हो। ए बमरेतले राम हरि खुसी भएर गोरे गोरे बाणासुर नारायण, जस्तो भए पनि महाराज छोरी मान्छेलाई विवाह गर्नुभन्दा पिरै लाग्दो रहेछ। अब गएर आफ्नो पिताजीले गोप्य कोठामा सङ्गिनीलाई साथमा राखेर लौ त मैया, तिमीलाई जे खान मन लागेछ यिनले ल्याइदिन्छन्, अब तिमीले फेरि बाहिर चाहिँ ननिस्क्यौ, छोरो मान्छे हुन्छन् दरबारमा, छोरो मान्छे आऊ मुख हेर्दिन भनेछौ, सूर्य भगवानको दर्शन गर्दिन भनेछौ, अब गएर कौसीमा पनि ननिस्किनु, सूर्य लाग्छन् भनेर यस्तो प्रकारले राजाले आफ्ना छोरीलाई भन्न जाने काम गर्नुभयो। र उखा पनि अब 12 वर्षसम्म अर्काको दासी हुनु परेन, अर्काको घरमा जानु परेन। मेरो पिताजीले।